म आजदेखि उपसभामुख पद मैले छोडिसकेँ, राजीनामा दिइसकेँ। मेरो कामको ट्र्याकलाई आजदेखि चेन्ज गर्दैछु। म युटर्न लिएर अगाडि बढ्दैछु। मलाई लाग्छ आजको दिनदेखि मैले जे अपेक्षा गरेको छु त्यो अपेक्षामा पुग्ने कोसिस मैले कोसिस गरेपछि त्यो ठाउँमा पुगेरै छोड्छु। मेरो कार्यावधि 5 वर्षको थियो। यद्यपि विशेष कारणले गर्दाखेरि समय 2 वर्ष भयो, यसमै मलाई पर्याप्त छ। दलले दिएको निर्देशन मान्नु भएन नि। आज भन्छु भनेर पर्खेको थिएँ, तपाईँलाई धेरै मैले भनेको थिइनँ। एक दिन तपाईँलाई मैले बताउँछु भनेर राखेको एउटा रिजर्भ कुरो यो थियो। म उपसभामुख प्रतिनिधि सभाको दलको उपसभामुख होइन। मैले यो संस्थालाई संरक्षण गर्ने मेरो दायित्व हो नि, संविधानले दिएको अधिकार हो, त्यो अधिकार मैले प्रयोग गरेँ। दोहोऱ्याइ तेह्रै पनि मलाई प्रश्न गर्नुहुन्थ्यो, कहिले दिनुहुन्छ राजीनामा? हो, त्यो दिन पर्खेर बस्नुभएको थियो, आज दिएँ। एउटै क्षेत्रमा 5 वर्ष बिताउन परेन, म यसमै खुसी छु। मेरो लक्ष्य त अर्को छ नि, यो पनि एउटा महत्त्वपूर्ण लक्ष्य हो जसले मलाई पार्टीले उम्मेदवार बनाएर पठायो। यो ठाउँ पनि महत्त्वपूर्ण हो। पुसको 4 गतेभन्दा अगाडि जसरी नेकपाका नेताहरूले बोल्नु भएको थियो, उहाँहरूले भने बमोजिम मैले राजीनामा दिएको भए सायद यो इतिहासमा, संसदीय अभ्यासमा, संसदीय इतिहासमा सबभन्दा धेरै नेपाली जनताले मलाई औँला ठड्याउने ठाउँ हुन्थ्यो। त्यो मैले हेरेँ नि त। नेपाली जनताहरूको भावना बुझ्न सक्छु मैले, जनताले के चाहन्छन् भन्ने मैले बुझेँ नि, जसको कारणले गर्दाखेरि आजको मितिसम्म मैले राजीनामा दिइनँ। राजीनामा नदिने मेरो एउटै मात्रै लक्ष्य थियो, यो संस्थालाई नेतृत्वविहीन बनाएर मैले छोडेर जान मिल्दैन, संविधानले त्यो भन्छ। यो ऊर्जाले सिङ्गो मुलुकलाई परिवर्तन गर्नको निम्ति केही सन्देश दियो भन्ने कुरो यहाँले बुझ्नुहोला। र मैले के पनि भनिरहेको छु भने म एक महिला हो र मैले जति पनि तपाईँहरू मिडियाहरूसँग मैले कुरा गरेको थिएँ, मैले आफ्नो दाबी राखेको थिएँ। प्रतिनिधि सभाको सभामुखको उम्मेदवारको दाबी गरेँ। दाबी गर्नु अनौठो कुरा होइन, स्वाभाविक प्रक्रिया हो। हामीले यो संसदीय अभ्यासमा उपलाई सभामुख बनाएर चलाएको पनि हामीले देखेका छौँ, दृष्टान्त छ नि त। त्यो कुरालाई पछ्याउन सकिन्छ भन्ने कुरो मैले भनेको थिएँ तपाईँहरूसँग। तपाईँले कहिले दिनुहुन्छ त राजीनामा, प्रश्न त त्यही थियो। त्यस पछाडि मैले के भने तपाईँहरूलाई, जब सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गरेर सन्देश म कहाँ आउँछ, त्यस पछाडि मैले मार्ग प्रशस्त गर्छु भनेको थिएँ। दलले आफ्नो उम्मेदवार तयार गरिसकेपछि मैले छोड्छु भनेको थिएँ। आज मैले छोड्दैछु, छोडिसकेँ। प्रणालीलाई दायाँ बायाँ हुन दिन्न भन्ने नै हो मेरो। र अहिले कुनै एउटा दलले निर्देशन दिँदैमा संस्थाको प्रमुखको हैसियतमा काम गरिरहने व्यक्तिले राजीनामा दिनुपर्छ भन्ने होइन रहेछ भन्ने पुष्टि भयो। बाजी मैले मारेँ। मेरो बाजी के थियो त भन्दाखेरि यो संस्थालाई प्रणालीगत रूपमा मैले अगाडि बढाउन सक्छु कि सक्दिनँ, मेरो बाजी यसमा थियो। व्यक्ति ठुलो कुरो होइन, मैले अघि भने म सभामुख हुन्छु हुन्न त्यो सेकेन्डरी पार्ट हो, तर यो संस्थालाई मैले संस्थागत रूपले दलीय आधार दलले जसरी एउटा अर्डर गर्छ त्यसबाट यो संस्थालाई मैले जोगाउन सक्छु कि सक्दिनँ, एउटै मात्रै मेरो चुनौती थियो, त्यसमा म सफल भएँ। एउटा चिज मैले परीक्षण गर्न थियो नेपालको सन्दर्भमा जुन पितृसत्ताको कुराहरू हामीले गरिरहेका छौँ र मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ। र यहाँहरूको पटक पटक मलाई सोधिरहने प्रश्न भनेको तपाईँको ब्याकअपमा को छ? हामीले कुरा गर्दा पनि भनेको थियौँ, मेरो ब्याकअपमा कुनै व्यक्ति कुनै संस्था होइन। आज पनि भन्दैछु, मेरो ब्याकअपमा संविधान हो। मलाई एउटा व्यक्तिले ब्याकअपमा राखेर म के हुन्थेँ? एउटा संस्थाले मलाई ब्याकअप।